नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस र त्यसको उपचारको पद्धति र उपचारको विधि अथवा त्यसको औषधिको बारेमा यति बेला विश्वभरि चर्चा, परिचर्चा, बहस र वैज्ञानिकहरूको ध्यान त्यहीमाथि केन्द्रित भइराखेको छ। आज हामीले त्यहीसँग सम्बन्धित एउटा विशेष खबर प्रस्तुत गर्दैछौँ र साथमा यहाँहरूको बीचमा हामीले गर्ने सामान्य भन्दा सामान्य लापरवाहीले पनि निम्ताउन सक्ने निकै ठुलो भयावह र निकै ठुलो खतराको बारेमा पनि आज हामीले चर्चा र बहस गर्दैछौँ। यहाँहरू सबैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम त मैले यहाँहरूको बीचमा नेपालमा पाँचौं कोरोना संक्रमित पनि भेटिएको भन्ने कुरालाई जोड्न चाहन्छु। नेपालमा कोरोना भाइरसको कारण थप एकजना संक्रमित भेटिएकी छन्, जो 19 वर्षीय युवती कोरोना भाइरसको संक्रमित भएको भन्ने कुरा सार्वजनिक गरेको छ स्वास्थ्य मन्त्रालयले। उनी केही समय अगाडि नेपाल आएकी थिइन् अथवा विदेशबाट नेपाल आएकी थिइन्। युवती कतार एयर हुँदै बेल्जियमबाट काठमाडौँ आएको बताइएको छ र उनी बेल्जियमबाट काठमाडौँ आएपछि काठमाडौँबाट पोखरासम्म यति एयरमा र पोखराबाट बागलुङसम्म उनी त्यहाँबाट अर्को गाडी चढेर आएको बताइएको छ। अब उनको कारण कतिमा सङ्क्रमण फैलिएको छ र सङ्क्रमणको स्थिति कतिको भयावह छ भन्ने विषयमा यसै यकिनका साथ भन्न नसकिए पनि अहिले उनीलाई उपचारको क्रममा राखिएको छ र त्यसपछि नेपालमा देखिएका विभिन्न सङ्क्रमितहरू र नेपालमा विशेष गरेर पछिल्लो समय केही मान्छेहरूको मृत्यु भएको खबर पनि कोरोना भाइरससँग जोडिएर आएको छ र आज मात्रै पनि बुटवलमा एकजना कोरोना सङ्क्रमित मान्छे बितेको भन्ने कुरा आएको छ। त्यसको टेस्ट गरेर अन्तिम जानकारी भने आउन सकिरहेको छैन। यसले गर्दा हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि नेपालमा कोरोनाको सङ्क्रमण सुरु भयो भने त्यो सामान्यभन्दा सामान्य लापरवाहीले पनि हाम्रो हालत निकै भयावह बनाउन सक्छ। यति बेला विश्वका उत्कृष्ट स्वास्थ्य क्षेत्रहरू रहेका अमेरिका, इरान, इटाली, स्पेन जस्ता देशहरू कोरोनाको यति ठुलो महामारीबाट जुझ्दैछन् कि उनीहरूले 50 वर्षभन्दा माथिको उमेरका मान्छेहरू उपचारमा अथवा उपचारको लागि आए भने तपाईँहरू मर्न तयार हुनुहोस्, तपाईँको उपचार अब अस्पतालमा सम्भव छैन भनेर फिर्ता गरिरहेको खबरहरू आइरहेका छन्। यस्तैमा हामीले तपाईँ सबै नेपाली नागरिक अथवा तपाईँ सबै नेपाली मूलका मान्छेहरूलाई, हाम्रो भाषा बुझ्नेहरूलाई भन्न चाहेको कुरा के हो भने हामीले कोरोना भाइरसलाई सामान्य रूपमा नसोचौँ। नेपाली अथवा हामीहरूको बानी कहिलेकाहीँ कस्तो हुन्छ भने ठ्याक्कै आँखा अगाडि प्रमाणको रूपमा केही देखिएन भने हामीलाई विश्वास लाग्दैन। कोरोना भाइरसको बारेमा पनि हामीले त्यस्तै सोच्दैछौँ। हामीले हाम्रो आँखा अगाडि केही भएको छैन अथवा केही देखिएको छैन भन्ने सोचेका छौँ, जुन कुरा हाम्रा लागि निकै ठुलो भयावह बन्न सक्छ। जुन दिन हामीले हाम्रा अगाडि कोरोना भाइरसबाट मरेका मान्छेहरूको शव देख्नेछौँ, त्यो दिन हामीले हाम्रो हातबाट कोरोना भाइरससँग लड्न सक्ने क्षमता गुमाइसकेका हुनेछौँ। त्यसकारण म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आज विश्वभरि कोरोना भाइरस विरुद्ध लडिरहेको छ र विश्व नै लकडाउन भएर बसिरहेको छ। यस्तो अवस्थामा कोरोना भाइरसको औषधि पनि पत्ता लागेको कुरा अमेरिकामा पनि पत्ता लागेको र अमेरिकाले विशेष गरेर कोरोना निको भएका, उपचार गरेर निको भएका बिरामीहरूको ब्लड स्याम्पलबाट नै त्यो चाहिँ खोप बनाउन मिल्ने र त्यो खोप चाहिँ परीक्षण गर्ने भन्ने कुरा चाहिँ अमेरिकाले सार्वजनिक गरेको छ। त्यस्तै जापानले पनि 340 जना बिरामीमा प्रयोग गरेर कोरोना भाइरसको उपचार विधि पत्ता लागेको भन्ने कुरा बताएको छ। तर यो विषयमा चीन भने निकै शान्त छ, चीन भने निकै न्युट्रल छ, चीन बोलिरहेको छैन। किन बोल्न चाहन्न चीन, यो विषयमा पनि हामीले सूचना केन्द्रमा केही दिन अगाडि अथवा केही समय अगाडि हाम्रा खबरहरू प्रस्तुत गरिरहेका छौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। विशेष गरेर चीनका चिकित्सक अधिकारीहरूले जापानमा इन्फ्लुएन्जा विरुद्ध दिएको एउटा औषधि कोरोनाका बिरामीको उपचारमा प्रभावकारी भएको बताएको छ र पाइएको छ। चीनको विज्ञान तथा प्रविधि मन्त्रालयका अधिकारी जीएन सिङमिनले जापानको फुजी कम्पनीले विकास गरेको फापिराभिर नाम गरेको औषधि चीनको वुहान र सेन्जेन प्रान्तमा क्लिनिकहरूमा परीक्षण गरिएको र परीक्षणको रूपमा 340 जना बिरामीमा प्रयोग गरिएकोमा सो औषधि निकै प्रभावकारी भएको र त्यसले कोरोना प्रभावलाई रोक्न सक्ने बताइएको पनि छ। यो औषधि कोरोनाको उपचारमा निकै सुरक्षित र प्रभावकारी भएको पाइएको चिनिया अधिकारीहरूलाई उद्धृत गर्दै the guardian भन्ने पत्रिकाले जानकारी गराएको छ र त्यो कुरा उसले उल्लेख गरेको छ।
कोरोना भाइरस पोजिटिभ देखिएका बिरामीलाई औषधि दिँदा 4 दिनमा नै बिरामीमा कोरोना नेगेटिभ देखिएको थियो। सामान्यतया अन्य औषधि दिँदा 11 दिन लाग्ने गरेको जापानी टेलिभिजन संस्था NHK ले जानकारी दिएको छ अथवा त्यसलाई सार्वजनिक गरेको छ। साथै सो फाफिफिरा नाम गरेमा औषधि दिएका बिरामीको फोक्सोको अवस्थामा 91% सुधार भएको र अन्य औषधि दिएका बिरामीहरूमा 62% मात्र सुधार भएको जनाइएको छ। जापानी चिकित्सकहरूले कोरोनाको सामान्य खालको लक्षण भएका बिरामीमा क्लिनिकमा परीक्षण गर्दा यसबाट बिरामीमा भाइरसको वृद्धि दर कमी आएको बताएका थिए। तर जापानी स्वास्थ्य मन्त्रालयले भने गम्भीर सङ्क्रमण भएका बिरामीले भने त्यति धेरै प्रभावकारी नभएको जानकारी गराएका छन् र यो विशेष गरेर नेपालकै गोरखापत्र अनलाइनले पनि यो कुरालाई आफ्नो संस्मरणको रूपमा प्रस्तुत गरेको छ। सँगै यति बेला विश्वभर नै कोरोना भाइरससँग लड्दैछ, विश्व नै पुरै कोरोना भाइरससँग लडिरहेको अवस्थामा हामीले गर्ने सामान्य भन्दा सामान्य कमजोरी, हामीले देखाउने सामान्य भन्दा सामान्य व्यवहारका कारण नै कोरोना सङ्क्रमण हुन्छ। विशेष गरेर यो विषयमा जानकारी के गराइएको छ भने यदि हामी कोठा अथवा घरभन्दा बाहिर गएनौँ भने कोरोनाले हामीलाई खोज्दै हाम्रो कोठासम्म आइपुग्दैन, कोरोनाले हामीलाई देख्दैन। यो कुरा तपाईँले सबैभन्दा मनमा राखेर विषय गम्भीरतापूर्वक बुझ्न जरुरी छ, जसको कारण हामी सबै कोरोनाबाट बच्न सक्छौँ र यति बेला विशेष गरेर हामीले यो विषय प्रस्तुत गरेका छौँ। साथमा अहिले विश्व नै कोरोना भाइरस रोकथामका लागि अनुसन्धानमा लागिरहेको छ। चाहे त्यो फौजी हिसाबले सबैभन्दा ठुला ठुला देशहरू हुन्, चाहे त्यो अन्य हिसाबले सामान्यभन्दा सामान्य भएका नेपाल जस्ता देशहरू हुन्, यी सबै देशहरू कहीँ न कहीँ कोरोना भाइरसलाई रोक्नको लागि केही न केही उपायको खोजीमा लागिरहेका छन् र अनुसन्धान भइरहेको छ। विभिन्न खोजहरू भइरहेका छन्। जानकारहरूका अनुसार कोरोना भाइरसबाट पीडित बिरामीहरूलाई सास फेर्न निकै गाह्रो हुन्छ। यसको विशेष कुरा के हो भने कोरोना भाइरस लाग्यो भने उसले सास प्रश्वासमा हुने समस्याका कारण नै उसको मृत्यु हुने हो भन्ने कुरा बताइएको छ। यो बीचमा चिनिया अन्वेषकहरूले आफ्नो भर्खरको अनुसन्धानमा केही थप नयाँ कुराहरू पत्ता लागेको बताएका छन् र उनीहरूले त्यो कुरा अब विश्वमा साझा गर्न चाहेको कुरा पनि जानकारी दिएका छन्। उनीहरूका अनुसार यदि त्यस्ता बिरामीहरूलाई घोप्टो पारेर सुताइयो भने सास फेर्न सजिलो हुन्छ भन्ने रहेको छ र यो कुरा केही हदसम्म पुष्टि पनि भएको छ। त्यस्तो अवस्थामा मुखमा सिरानी राख्नुहोस्। यो अनुसन्धान कोरोना भाइरसको उद्गम स्थल वुहानमा भाइरससँग जुधिरहेका बिरामीहरूका लागि गरिएको थियो, जहाँ यो कुराको खुलासा भयो कि बिरामीलाई घोप्टो पारेर मुखमा सिरामी लगाएर सुताउँदा उसलाई सास फेर्न सहज हुने अवस्था आयो, जसको कारण उसले कोरोना भाइरस विरुद्ध शरीरमा इम्युनिटी पावर बढाउँदै लानेछ र त्यो शक्ति उमा पैदा हुनेछ भन्ने कुरा चाहिँ व्यक्त गरिएको छ। अमेरिकी journal of respiratory and critical care मेडिसिनमा प्रकाशित अनुसन्धानका अनुसार भेन्टिलेटरमा कोरोना पीडित उल्टो सुत्नुले फोक्सोमा निकै ठूलो लाभ पुर्याउन सक्छ। चीनको दक्षिण पश्चिम विश्वविद्यालयका अनुसन्धानकर्ता युवाबे क्युवाका अनुसार फोक्सोमा सकारात्मक दबाव बढ्ने बित्तिकै उनीहरूको व्यवहार परिवर्तन हुन्छ। यस्तो अवस्थामा बिरामीले धेरैभन्दा धेरै राहत महसुस गर्छन्। जहाँ कोरोना भाइरसको सङ्क्रमणबाट उसले सास फेर्न अप्ठ्यारो महसुस गरिराखेको हुन्छ, त्यो अवस्थामा उसलाई घोप्टो पारेर सुताइयो र मुखको नजिक सिरानीको राख्न सकियो भने त्यसले चाहिँ बिरामीले सास फेर्न सक्ने प्रणालीमा चाहिँ सहज वातावरण सिर्जना हुन्छ भन्ने कुरा देखाउन खोजिएको छ र भन्न खोजिएको छ। यो अनुसन्धानमा वुहानका 12 कोरोना पीडितहरूलाई सहभागी गराइएको थियो। उक्त रिपोर्टले पत्ता लगायो कि नयाँ कोरोना भाइरस बिरामीहरूमा तीव्र श्वास प्रश्वासको समस्या सिन्ड्रोमबाट ग्रसित गर्ने गर्दछ। ती मेसिन मार्फत अक्सिजन दिइन्छ उनीहरूलाई, जहाँ अक्सिजनको पनि निकै मात्रामा सर्टेज हुन्छ भन्ने बताइएको छ। चीनमा भर्ना गरिएका अथवा भर्ना भएका कोरोना बिरामीहरू पनि यो इन्ड्रोम अथवा सिन्ड्रोमहरूसँग सङ्घर्ष गरिरहेका थिए। उनीहरूका अनुसार यो शोध एक हप्तासम्म चलेको थियो। अन्वेषकहरू भन्छन् बिरामीको शरीरको अवस्थाले पनि उपचारको क्रममा निकै असर गर्ने गर्दछ। जब गलत तरिकाले सुत्छ शरीरमा अक्सिजनको स्तर कम हुन्छ। अक्सिजनको स्तर कम हुँदा बित्तिकै फोक्सोको आकार र भेन्टिलेटरमा रहेको कोरोनाका बिरामीको एयर वे प्रेसर परीक्षण गरियो, जसबाट यो कुरा पुष्टि भएको छ। अनुसन्धानमा पत्ता लगायो कि कम्तीमा एक पटक 7 बिरामीहरूको छातीमा राखिएको थियो, प्रवण स्थिति थिए। त्यस्तै त्यहाँ 3 त्यस्ता व्यक्तिहरू थिए जो प्रवण स्थितिमा थिए, उनीहरूलाई पनि इकोमो दिइयो। एक्मो एक प्रकारको जीवन समर्थन प्रणाली हो, तर तपाईलाई जानकारी गराउँ कि ती 3 जनाको मृत्यु भइसकेको छ। अथवा यसबाट पनि के कुरा पुष्टि हुन्छ भने त्यही कुराले मात्रै पनि हामीलाई उपचारमा सहयोग नगर्न सक्छ, उपचारबाट यसले निको नबनाउन सक्छ भन्ने कुरा पनि हो। विशेष गरेर हामीले आजको मितिमा बुझ्नुपर्ने कुरा के छ कि हामीले हामीलाई हाम्रो घरभित्र नै राख्न सक्यौँ भने मात्रै कोरोनाबाट सुरक्षित हुन सकिन्छ, कोरोनाबाट हामी बच्न सकिन्छ भन्ने कुरा मुख्य कुरा हो। हामीले बाहिर ननिस्कौँ, कसैको सङ्क्रमण हुनबाट बचौँ। हामीले हाम्रो शरीरमा कोरोनासँग लड्ने क्षमता यदि बनाउनु छ र हामीलाई त्यो कोरोना प्रभावबाट बचाउनु छ भने केही दिन हामीले हामीलाई घरभित्रै बन्द राखौँ, जसको कारण हामी कोरोनाबाट बच्न सक्छौँ। अमेरिकामा कोरोनाको उपचार पनि सम्भव भएको कुरा बताइएको छ र अमेरिकामा नै कोरोनाले यति बेला विश्वमा सबैभन्दा धेरै सङ्क्रमण भएको देश भनेर देखाउन थालिसकिएको छ। मृत्युदर पनि त्यहाँको ह्वात्तै बढेर गएको छ। चीनलाई लगभग अमेरिकाको मृत्युदरले जितिसकेको छ। यसकारण हामीले गर्ने सामान्य लापरवाहीले पनि हाम्रा लागि ठुलो परिणाम अथवा घातक परिणाम, भयावह परिणाम आउन सक्छ। हामी सचेत नागरिक हुनुको नाताले हामीले आँखा अगाडि मृत्यु भएका कोरोनाका पीडितहरूलाई नदेखे पनि दिमागमा यो सोचौँ कि हामीले हाम्रा आफन्तहरू गुमाउँदैछौँ, हामीले हाम्रा नजिकका साथीभाइहरू, इष्टमित्रहरू गुमाउँदैछौँ। हामी यो कोरोना भाइरससँग जुझ्न सकेनौँ भने यसले हामीलाई निकै ठुलो भयावहमा धकेल्नेछ र हामीले विशेष गरेर नेपालमा हाम्रो इतिहास नै नामित बनाउन सक्ने खालको पनि स्थिति भयावहको रूपमा देखा पर्न सक्छ। त्यसकारण हरेक नागरिकहरू, हरेक हाम्रा पाठक श्रोताहरू पनि यो कुराबाट सचेत भइदिनु होला। हामीले यो जानकारी यहाँहरूको बिचमा साझा गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार। होला, धन्यवाद, नमस्कार।